हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियो साथमा। खाना खानु बित्तिकै हिँडेको कस्तो हिँड्नै गाह्रो भयो है साथीहरू। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। अनि आजको मौसम पनि एकदम राम्रो छ, घाम चरक्कै लागिरहेको थियो, अहिले एकछिन चाहिँ फेरि अहिले धुम्म भइरहेछ। धुम्म भन्दा पनि कुनै ठाउँ शीतल, कुनै ठाउँ घाम, त्यस्तै भइरहेको छ साथीहरू। अनि आज पनि म चाहिँ मकै गोड्नलाई आइसकेको छु है। त यहाँ दाजुहरूकोमा के भन्छ पैसा कमाउनलाई साथीहरू, खेताला गएर पैसा कमाउनु पर्यो नि त। आफ्नोमा सकेपछि, छिटो सकेपछिको फाइदा चाहिँ यही छ नि त। आफ्नोमा सक्यो अनि अरूकोमा गयो, एक दुई पैसा कमायो। के गर्नु, छोराछोरीलाई यसो टिफिन खाने त हुन्छ नि त साथीहरू, खेताला गइयो भने। अनि त्यही भएर चाहिँ हामी के भन्छ, म खेताला जाँदैछु साथीहरू। हिजो र आज गरेर मैले कति कमाएँ होला त साथीहरू, अब भन्दिनँ म, एकैचोटि मेरो सेलरी आएपछि भन्छु ल साथीहरूलाई। अनि म चाहिँ आइसकेँ मकै बारीमा। अहिले चाहिँ मेरो कोदालो यहाँ छ साथीहरू, अनि हाम्रो दिदीको चाहिँ यहाँ छ, जाँड खानु जानुभएको होला। मैले आज त प्लास्टिक ल्याइनँ, हिजो पनि पानी परेन नि त, अनि मैले ल्याइनँ प्लास्टिक। अनि मेरो छोरो चाहिँ स्कुल गएको छ, सानो पनि ठुलो पनि। आज त पुऱ्याउनै पाएन साथीहरू, म घाँसमा गएको थिएँ, उसको दाजुले त्यतिकै लगिहालेछ स्कुल, अनि मैले पुऱ्याइनँ साथीहरू। अनि हाम्रोतिरको मौसम चाहिँ यस्तै छ है आज। आज हिजोको मौसम यस्तै छ, आज पनि राम्रै छ, हिजो पनि ठिकै थियो। अनि भोलि चाहिँ के हुने हो, यस्तै भए हुन्थ्यो जस्तो लाग्छ हौ साथीहरू। पानी पर्दा त कस्तो सिक्सिको, के गर्ने होइन। अनि यसरी घाम लाग्दा त मजा हुन्छ नि त, आनन्द। गर्मी त गर्मी हुन्छ कि, र पनि घाम लाग्दाखेरि त सिक्सिको चाहिँ हुँदैन। पानी पर्दाखेरि त अनि यसरी मेलो लाग्दा पनि सिक्सिको हुन्छ साथीहरू। पानीले सबै आधी सोहोर भिजिन्छ। अनि त्यही भएर चाहिँ मलाई घाम लागेकै मनपर्छ साथीहरू। अनि यहाँ चाहिँ झार कति छ नि त। अनि यहाँ चाहिँ हाम्रो फुपूले के भन्छ काट्दै सुँगुरलाई लगिदिँदै हुनुहुन्छ सुँगुरको चारो। यो झार चाहिँ बारीभरि छ नि त, अनि त्यही भएर मकै पनि कति धेरै बाक्लो छ, त्यही माथि लामो न लामो छ मकै पनि। कता? यहीँ कम्ती छैन त। ए छ छ दिदी, खेताला आएको जारमा डुबे जस्तो छन्। आउँदैनन्। मकै पनि यो त बेला बितिसक्यो है दिदी। त्यही त यहाँ छ हौ दिदी, यहाँ नै त्यहाँ नि छनु चाहिँ छ र छ, यहाँ पो लामो छ कि अलिक, तर धेरै छैन हौ। त्यहाँ काट्दैछन् हाम्रो निनीहरूले। छ छनु त झार त कति हो कति, कहाँदेखि खन्नु खन्नु भएर म यहाँ त्यत्तिकै बसिराखेको। आउँदैनन्, यहीँदेखि छेउदेखि खन्नु पर्छ। झार पनि बितिसक्यो, मकै पनि हौ कति बाक्लो छ फेरि मकै। अस्ति नै छाँटेको भए त हुन्थ्यो होइन। अन्त नि साह्रै बिग्रियो। ओइ हामी मात्रै होला नि दिदी। को नि है, म त हिजो खनेको देख्दा त साह्रै पत्याइन पो। यता हिजो कति नि खनिएन अनि भतिस्ने।
पानी पर्दैन भनेको त साथीहरू, पानी पर्नु सुरु भइहाल्यो। त्यो तल्लो डिल एउटा सकेर खाजा खानु जाँदैछु साथीहरू। दिदीहरू चाहिँ अघि जानुभयो, पानी पर्नु सुरु भइहाल्यो। मेरो प्लास्टिक चाहिँ हेर्नु न, मेरो छोरो आयो कि आएन भनेर हेर्नु गएको, आएकै रहेन। अनि म चाहिँ फेरि आइसकेँ। आकाश करायो, के भएको? फोन चार्जमा छोडेको छु अर्को। ल मेरो डोको पनि त्यहाँ घाँसको डोको नि भिजिगएछ। यिनीहरू चाहिँ पानीमा के गरेको? ला पानीले भिज्दै भिज्दै आएछन्। दिदी आउँदैछ, पानीले भिजिसकेको छ। पानीले डह्रो भिज्नुभयो। जुनेली रातै रातैमा। साथीहरू, हामी चाहिँ के भन्छ खाजा खाएर एकछिन लाग्यौँ अनि त पानी पर्नु सुरु भएको साथीहरू। परेको परेकै भयो। 1 घन्टा र आधी थियो क्या, त्यस्तो धेरै पनि टाइम थिएन बाँकी, तर पनि पानीले गर्दाखेरि पुरा गर्नै दिएन हौ साथीहरू। फेरि ठुलो पऱ्यो। आमामामा, सानो पानी परिरहेको छैन हौ साथीहरू। आमामामामा, पुरा गर्नै दिएन है हाम्रो खेताला चाहिँ। अनि अब कहिले टाइम मिल्छ त्यति बेला फेरि पुरा गर्नु जानुपर्ने छ साथीहरू। भोलि पनि भ्याउँदैन होला। अनि कस्तो पानीले त बिजोग बनाइहाल्यो नि हौ साथीहरू, के गर्ने र। कत्रो परेको के पानी पनि फेरि, आमामामा, प्लास्टिक ओढेर गर्नु पनि सम्भवै नहुने गरी क्या साथीहरू, यत्रो ठुलो पऱ्यो नि त। अनि प्लास्टिक ओढेर त भएन। अनि हामीले चाहिँ मेलो छोड्यौँ साथीहरू। अब चाहिँ म लुगा फेर्नुपर्ने हुन्छ है त साथीहरू, सबै भिज्यो नि त म। कति जाडो कति जाडो साथीहरू, जाडो भयो है। छे, कस्तो पानी परेको त जाडो पो हुँदो रहेछ त। म चाहिँ अहिले दोकान जाँदैछु साथीहरू, नाम्लो बोकेर चामल ल्याउनलाई। तर बाटो यस्तो चिप्लो छ, कसरी ल्याउने हो? आमामामा, लडेर मरिन्छ होला त। ए, खाजा खाएपछि यो र यो मात्रै सक्यौँ साथीहरू। अब भोलि फेरि आउनुपर्ने। आमा, यो बाटोदेखि त भरे कसरी आउनु हौ, यति चिप्लो रहेछ। रात पर्न लाग्यो साथीहरू। अब चाहिँ आल्ले झन्डै लड्यो हौ, चिप्लो न चिप्लो छ बाटोहरू पनि। अनि कस्तो जाडो भयो हौ, लास्टै चिप्लेर हात खुट्टा बिग्रिन्छ होला, यति चिप्लो छ कि। छे, यस्तो चिप्लो छ। अनि फुपू चाहिँ अघि गइसक्नु भएको छ दोकानतिर, के के ल्याउनु पर्ने अरे हो, चामल, भुस, अनि के को खुदी के के के। अनि फुपू र दिदी जानुभएको होला। मुटु काम्ने जाडो। मेरो छोरोलाई सुताइकन आएँ, खानै नखाई सुतिहाल्यो मेरो छोरा चाहिँ। अघि खाजा खाएको थियो, त्यही मात्रै त सुत्यो। कस्तो पानी परेर बाटो घुम्ती भइहाल्यो नि साथीहरू। हामी चाहिँ रोडै रोड जाँदैछौँ घर। रोडै रोड चाहिँ सजिलो छ नि त। अनि यता तल छिटो चाहिँ हुन्छ, तर बाटो चाहिँ एकदम चिप्लो छ नि त। अनि त्यही भएर रोडै रोड घुमेको। म चाहिँ अघि अघि चामल बोकिरहेको छु साथीहरू। फुपू र दिदीले चाहिँ भुस बोक्नु भएको छ आधी आधी बनाएर। मा गम्ता छ, चिप्लो छैन नि, रोडमा पनि चिप्लो पो रहेछ हौ। लडेर हात खुट्टा चाहिँ होसियार गर्ने बेला हो। रात पनि झमक्कै पर्यो, कति छिटो रात परेको जस्तो पो लाग्यो। छ्या, कम्ती अप्ठ्यारो छ बाटो। ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा छ। बत्ती सबैले बालिसक्नुभयो, रात पऱ्यो।
सादा।
किनामाको अचार खाँदा खोइ त दिदी, म पनि अलिकति हौ किनामा। किनामाको अचार।
सानो तोङ्गी मदोङ्गी नि साह्रै जानु।
खाँदा जेसँग पनि तङ तङ गर्छ खाँदा नि।
तम्मा सरपे हो। तम्मा सार सला।
कति केजी पस्यो काकी?
2 केजी लम।
2 केजी?
दारु हाङ्ना 2 केजी लम।
होइन, ल्याइदियो होला।
म खायौँ।
अन्त?
1 केजी। अति।
बाउ छोरीहरू नि गएको थियो।
म दारू चामना ती। फेरि भन्दा नि छिटो त्यही।
होइन, लगिदियो होला। नन्दनी बहिनी सोध्दै थियो लोकेले।
ल्यायो।
हो कि? के को लागि त्यत्रो धेरै? ए हो, जानु आँटेको छ माइला? कहिले जाने रहेछ? आउनु भएको त निकै पो भइसक्यो नि। कति महिना भयो काकी?
खोइ
अनि ढोल।
माघ 9 गते थोम्बाको बिहा खनि।
त्यति बेला आइसक्नु भएको थियो। ए होला हौ, मङ्सिर पुसतिरै होला। साथीहरू, हामी चाहिँ खानासाना खाइसकेर अहिले चाहिँ कोठामा आइसक्यौँ। अनि
सङ्गीत पनि आयो, खतामा फुली बनायो, फुली बनाउनु आँट्यो।
मेरो छोरो
दादा ठुलो बन्यो।
अनि मेरो छोरोको चाहिँ किताबमा गाता लगाइदिएको छैन नि त। अनि अस्ति बजार त गएँ, तर पिन चाहिँ ल्याउनु बिर्साएछु के साथीहरू। अनि के भन्छ, यो चाहिँ ल्याएँ, पिन चाहिँ ल्याउनै बिर्साएछु क्या। अनि त्यही भएर मेरो छोरोले नै साथीलाई मागेर ल्याएछ, अनि लगाइदिन लागेको हो किताबमा कभर साथीहरू। अनि मेरो छोरो चाहिँ स्कुल जानु लागेको कति एक दुई दिन, 2 दिन भयो। यो चाहिँ मिसले हात समातेर लेखिदिनु भएको अरे यो चाहिँ। अनि कुनै कुनै चाहिँ तर आफै पनि गोलो गोलो अन्डा चाहिँ लेख्छ। उसले आफै लेखेकोहरू यिनीहरू चाहिँ है, यिनीहरू चाहिँ मैले लेखिदिएको, यिनीहरू चाहिँ उसले।
र साथीहरू, कपी च्याताएर यस्तो मात्रै गर्छ मेरो छोरोले। यो पहिलो दिन जाँदाखेरि यो होमवर्क दिनुभएको मिसले, यो चाहिँ उसले आफै लेखेको, यिनीहरू चाहिँ आफै लेखेको, यस्तोहरू चाहिँ लेख्छ आफै पनि, तर राम्रो चाहिँ लेख्दैन। अनि यो पहिलो दिन लेखेको, पहिलो दिन।
दादा।
अनि यो चाहिँ होमवर्कमा मैले सिकाएको साथीहरू, यो चाहिँ उसले आफै लेखेको।
ल, गाता लगाएर आउँछु।
यिनीहरू चाहिँ अनि
गाता लगाएर।
यिनीहरू पनि मैले सिकाएको, यो आज लेखेको।
गाता लगाएर आउँछु।
मेरो छोरो अलिअलि हात बस्दैछ साथीहरू। अब यहाँ लेख्नु लाउनु भनेको यहाँ एउटा लेखेर छोडेको छ। अब लेख्छ मेरो छोरोले।
मम्मी,
लु कान्छा लेख्नुहोस् यहाँ।
अस्तिको कपी कहाँ गयो?
मम्मी, यो त फुक्लिहाल्यो त।
हौ। अँ लु यहाँ लेख्नु त सबै।
मम्मी, यहाँ सकिहाल्यो।
अब चाहिँ मैले यहाँ के भन्छ सुरु गरेँ है साथीहरू, यहाँ गाता लाउनलाई।
मम्मी, यो तपाईँले किन्नु भएको?
अब चाहिँ म लाउँछु है साथीहरू। लु लु लेख्नु। ल अँ
अन्त मम्मी, यो माथि पनि देख्यो सङ्गीतले हाम्रो मेरो कपीमा।
हो र? अँ हो, हो कि हो, गुड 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 गुड।
यो माछा
माछा जस्तो भयो, अलिक राम्रो नाइस लेख्नु।
ठुलो माछा हो।
अँ उसको क्यापले नै छोपी गयो।
यस्तो यस्तो होइन, यस्तो
कस्तो? नाइस, अलिक ठुलो,
ठुलो
अलिक बिग लेख्नु न, अलिक ठुलो। मिसले कत्रो लेख्नु भएको छ?
यस्तो
अँ, अलिक नाइस,
यो माछा
अँ अलिक राम्रो लेख्नु है।
मेरो दादा सङ्गीत दादाको
ल दादाले
चटिहाल्यो। चटिहाल्यो। चटिहाल्यो।
अँ त्यो चाहिन्छ नगर्नु है कान्छा।
चाहिन्छ कहाँ?
अँ अब कहाँ अरे यो त
मम्मी, यो गाता।
अँ गाता हौ।
मम्मी,
हल्ला नगर है कान्छा, हल्ला नगर। कान्छा खोइ लेखेको? हँ लेख्नु त। के भयो अरे? कहाँ गयो? आज गाता लगायो, राम्रो चाहिँ एक महिनासम्म बोक्छ होला। उही त उही एक महिना पनि म त खासै पत्याउँदिनँ।
मम्मी, यति मात्रै लेखेको म त यहाँ।
सङ्गीतले छिटो लेख्नु न कान्छा, मिसले गुड भन्नुहुन्छ नि त भोलि। लेख्नु भनेपछि मेरो छोरो कम्ती मात्रै अल्छी गर्ने होइन। लेख्नु है कान्छा। सेजलले अनि आसनाले अघि होमवर्क गरिसक्नु भयो अरे। सेजल खोइ तिम्रो साथी सेजल
खै
चिन्नुहुन्न? सेजल एनोस त एनोस पनि चिन्दैनौ? को को चिन्छौ? निसुम कहाँ छ निसुम?
यस्तो भन्छ नि, यस्तो छ भनेको।
मेरो छोरो जस्तो कहाँ त कोही पनि छैन होला। एउटा चाहिँ सक्यो है साथीहरू, गाता लगाएर। म त यस्तो मात्रै लाउँछु, राम्रो आउँदैन। अनि अब अर्को कतिवटा छ हौ बुक चाहिँ?
नेपाली।
गाता नलगाई ढुट्टो। मैले चाहिँ गाता लगाएर सकेँ है साथीहरू। ए छोरोले स्टिकर टाँसेको अरे, यो राम्रो पनि देखिएको छैन। अनि एक, दुई, राम्रै टाँसेन त नि यो अस्ति उक्काएर। दुई, तिन, चार, पाँच, छ।
अब कम्प्युटर आउनु बाँकी।
छवटालाई चाहिँ मैले गाता लगाइदिइसकेँ। अनि अब एउटालाई बाँकी छ अरे, त्यसको लागि चाहिँ राखिदिएको छु साथीहरू। अनि आजभोलि चाहिँ यस्तो राम्रो के गाता आउँछ क्या साथीहरू। पहिला पहिला हामी पढ्दाखेरि त यस्तो गातै थिएन साथीहरू। हाम्रो बुवाहरूले के भन्छ यो भित्तामा टाँस्ने पत्रिकाको के भन्छ गाता लगाइदिनुहुन्थ्यो क्या। अझैसम्म पनि याद छ क्या मलाई यस्तो भित्तामा
अनि अस्ति तपाईँले पनि त पातलो लगाइदिनु भएको।
टाँस्ने के भन्छ पत्रिकाको, अनि के भन्छ अर्को प्लास्टिकको घुमाउने प्लास्टिकको लगाउँथ्यौँ कि साथीहरू पहिला चाहिँ हामी। अनि आजभोलि चाहिँ यस्तो। अनि नर्सरी क्लासदेखि ब्याग, हामी त ब्याग भन्ने कुरा त साथीहरू म त
मेरो ब्याग खोइ?
पढिन्जेल मलाई ब्याग भन्ने कुरा के हो भन्ने कुरा भन्ने नै थाहै भएन क्या।
मम्मी, मेरो ब्याग खोइ?
ब्यागमा त हामी त किताब बोकेर एक दिन गएको थाहा छैन साथीहरू।
मेरो ब्याग खोइ? मेरो ब्याग, मेरो ब्याग, मेरो ब्याग, मेरो ब्याग देख्नुभयो?
के गर्नु है, यस्तै हो साथीहरू। अनि दुःख सुख जे भए पनि अब काटियो बुढेसकाल।
मम्मी, मेरो ब्याग देख्नुभयो?
मैले खै छ त उता कहाँ छ। यसरी नै बुढेसकाल पनि लागिसक्यो साथीहरू, के गर्नु। अनि आजको मेरो भिडियो चाहिँ यति नै है त। अर्को भिडियो ल्याएर आउने नै छु है त साथीहरू। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट अनि नयाँ साथी हुनेहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त भन्दै बिदा हुन चाहे साथीहरू।